गणतन्त्रमा हुर्केका नयाँ जेनेरेसनहरूको राजतन्त्रको बारेमा सोच र विचार के छ एकचोटि सुनौ है त।
फेडरलिजम गणतन्त्र ठिक छ कि मोनार्की ठिक छ जस्तो लाग्छ, राजतन्त्र ठिक छ जस्तो लाग्छ?
गणतन्त्र नै ठिक छ। राजतन्त्रमा फेरि ब्याक जाने हो भने त हामीले अब न्यू पाइसकेको कुराहरू पनि फेरि गुमाएको जस्तै हो कि।
त्यही त नानी, यदि राजतन्त्र आयो भने त 82 सालबाट घटेर स्वाट्ट 62-63 सालमा झऱ्यो भने त तिमी फेरि जन्मिनु पऱ्यो, फेरि नाङ्गे भुतुङ्गे हुनु पऱ्यो, फेरि पढ्नु पऱ्यो, फेरि लेख्नु पऱ्यो। यही त होला पछाडि जाने भने कि नेपाल ढुङ्गे युगमा जाने हो र? यिनी नानीलाई सोध्नुपर्छ अब यहाँभन्दा पछाडि तिम्रो सोच र विचार के छ भनेर सोध्यो भने यिनको एउटै एन्सर छ, विदेश। किन र के का लागि भनेर जान्ने सोध्ने हो भने नेपालमा शिक्षा, स्वास्थ्य र रोजगार छैन भन्छन्। हो, यही हो तिम्रो बाबुहरू लडेर ल्याएको गणतन्त्रको उपहार। तिमीलाई गणतन्त्रले हिटलर र माओसको सिद्धान्त पढायो, तर त्यही हिटलर र माओसले गरेको राजा त्रिभुवन र महेन्द्रलाई गरेको इज्जत र विश्वास पढाएन। राजतन्त्र आएर देश पछाडि जाने होइन नानी, राजतन्त्र आएर देश 5 वर्षमा 30 वर्ष अगाडि जान्छ। जो तिमीले विदेशमा देखेका सपनाहरू छन् त्यो नेपालमा पुरा हुन्छ, बुझ्यौ? खतम।